I know you all are waiting for all the experience to be shared by Shrinkhala. तर हामीले अलिकति धैर्य गर्न म फेरि I like to request because I also like to inform that the Hidden Treasure since 1994 has been organizing Miss Nepal, which I'm sure you all are aware of. I don't have to tell that. In between, we have been sending our representative in different international pageant. To start with, in 94, we started Asia Pacific International. Later, we started to send into other various international pageant. And after Miss Asia, we sent in 1997 in Miss World. That is when we started to send Miss World, 1997. Then we started to send in Miss Earth, Miss International, and again Miss Asia, because Miss Asia was discontinued for many years. Then we sent it for a few years, but now we discontinued from this year. But we still are sending into additional international pageant. And this year, last year we added Miss Universe, and this year we added Miss Supranationals. These five titles, Miss World, Miss Universe, Miss Earth, Miss International, and Miss Supranationals, are the topmost five international pageant in the world today. And the Hidden Treasure is very, very lucky to have affiliation with all those top five affiliations. I think probably Hidden Treasure is the only country in the world who holds these top five affiliations. So probably we are very lucky to have all those top five affiliations of the world.
त्यस्तै हरेक प्रतिस्पर्धीको मेसेज बक्समा आएकै हुँदो रहेछ। आज त मलाई नेपाली फ्यान्सहरू पाँचजनाले मेसेज गर्नुभयो, 10जनाले गर्नुभयो भनेर कति खुसी हुँदै आएर कुरा साट्नुहुन्थ्यो र नेपाल त भेट्न आउनै पर्छ, हाम्रो देशमा भन्दा तिम्रो देशमा धेरै माया माया पाइन्छ जस्तो लाग्छ भन्नुहुन्थ्यो सबैजनाले आएर। र मल्टिमिडियामा पनि मिस वर्ल्डकै हिस्ट्रीमा यति धेरै पपुलारिटी कुनै पनि क्यान्डिडेटको भएको थिएन र उहाँहरूले सधैँ भन्नुहुन्थ्यो, तिमीले त मपस्टार भन्ने एपको सर्भरै ब्रेक गरिदियौ, thank you तिम्रो कन्ट्रीलाई, मेरो 4 वर्षको मेहनत सफल भयो भनेर मपस्टारको एप डेभलपरले भन्नुहुन्थ्यो। र अफिस जाँदाखेरि तिमीले त मिलियन्स भोट पायो, त हिस्ट्री नै ब्रेक गर्यौ, तिमीले कसरी गरिरहेछौ भनेर सबैजना छक्क पर्नुहुन्थ्यो। त्यो हिसाबले नेपालले एउटा ग्लोबली प्रेजेन्स इस्टाब्लिस गरायो र ब्युटी पेजेन्ट कम्युनिटीमा मात्र नभएर होल वर्ल्डले नै मिस वर्ल्ड हेर्दा नेपाल भन्ने कन्ट्री चिन्यो। त्यो पनि एक हिसाबमा एउटा उपलब्धि नै हो। र लकिली हाम्रो ब्युटी विथ अ पर्पस जुन मेन मोटिभले मिस वर्ल्डमा गएको थिएँ, त्यो पनि हामीले जित्यौँ। मिस वर्ल्डको फाइनल दिनभन्दा 3-4 दिन अगाडि नै एक हिसाबले सबैजनाको आइडिया हुन्छ, यो यो टपमा पर्नुहुन्छ होला भन्ने सबैको एउटा आफ्नो प्रिडिक्सन्स हुन्छ। र 4-5 दिन अगाडिदेखि नै मलाई अरू कन्ट्रीकोहरूले आएर "I want you to win, Nepal. I'd be very happy if you would win. लास्टमा जित्ने त एकजना नै हो, तर I think you should be that person. तिमीमा त्यो खुबी छ भनेर अरू देशको जुन हामी प्रतिस्पर्धामा हुँदा हुँदै पनि अरू देशकोले आएर त्यति भन्दाखेरि नै एकदमै ओभरवेल्मिङ फिल भएको थियो र एकदम त्यो कस्तो भने मनै भारी हुन्थ्यो त्यस्तो सुन्दाखेरि। अनि फाइनल दिनमा पनि सबैजनाले चाहिँ तिमी ढुक्क हो, टप फाइभमा त तिमी नै हो, एसियाको क्विन तिमी नै हो भन्नुहुन्थ्यो। तर त्यो ओभर कन्फिडेन्ट भन्दा पनि त्यो एउटा राम्रो वेमा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो त्यो हुँदाखेरि। र जब कम्पिटिसनको फाइनल दिन आयो, त्यो दिन टप 12, टप 30मा त पुगिसकेको थिएँ। त्यसपछि टप 12 अनाउन्स हुँदा चाहिँ एकदम कन्फिडेन्ट थिएँ नाम आउँछ भनेर। लकिली फर्स्टमै एसिया ग्रुपबाट नेपाललाई नै अगाडि बोलाइयो। र त्यस पश्चात टप फाइभमा पनि पर्छु भनेर निकै नै विश्वस्त थिएँ, किनकि आफ्नो पर्फर्मेन्सहरू हेर्दा, सबै हेर्दा त्यस्तो ओभर कन्फिडेन्ट भन्दा पनि मेरो नाम आउन सक्छ भनेर चाहिँ प्रिपेयर थिएँ। तर अनफर्चुनेटली नेपाल त्योभन्दा अगाडि क्वालिफाई हुन सकेन। तर एउटा कुरामा चाहिँ ढुक्क के थिएँ भन्दाखेरि आफ्नो बेस्ट मैले दिएको छु र बेस्ट दिँदा दिँदै इफ केही भएन भने maybe something better is awaiting me भन्ने हिसाबले आफूलाई कन्सोल गरेर खुसी खुसी ब्याक स्टेज गएँ। मभन्दा पनि अरू देशको साथीहरू पनि रुनुभयो, तिमी त पर्नुपर्ने, किन परेनौ भनेर। अनि म हाँसेको देखेर चाहिँ उहाँहरू तिम्रो स्पिरिटले नै मलाई कति वेमा इन्सपायर गरेको छ, you inspire us in so many ways भनेर कति धेरै कन्ट्रिजहरूले भन्नुहुँदाखेरि चाहिँ त्यो पनि एक हिसाबले विनै हो भनेर आफ्नो चित्त बुझाएँ। तर थोरै खल्लो पनि लाग्यो। नेपालमा यति धेरै आश गर्नुभएको थियो, सबैजनाको आँखा त्यो दिन मिस वर्ल्डकै लाइभ थियो र नेपालीहरूको यति धेरै आशा गर्दा पनि सायद अझै कस्तो भने खल्लो लाग्यो। अझै अगाडि पुगेको भए नेपाल कति खुसी, नेपाललाई नै खुसी बनाउन सक्थेँ भनेर चाहिँ थोरै खल्लो लाग्यो। तर आफूले बेस्ट दिएको थिएँ। रिग्रेट्स भन्ने कुराको ठाउँ नराखेको भएर चाहिँ नि चित्त बुझाउने ठाउँ पनि रह्यो। र अहिले सोसियल मिडियामा चाहिँ कति धेरै कमेन्ट्सहरू देखिरहेको छु, उता धेरै फुर्किएर हो कि के हो, स्काई डाइभिङ गर्ने पो कुरा गर्छ, के सोधिरहेछ भनेर कमेन्ट्सहरू देख्दा चाहिँ एउटा के क्लियर गर्न मन छ भने हामीलाई चाहिँ सोभन्दा अगाडि do not mention Beauty with a Purpose project for your top 12 answers. We just want to know your personality. Say something interesting about yourself, something except Beauty with a Purpose भनेर एटलिस्ट 10 टाइम्स चाहिँ हामीलाई भन्नुभएको थियो, किनकि रिहर्सल्सहरू गर्दा पनि सबैजना चाहिँ ब्युटी विथ अ पर्पस मात्र मेन्सन गरिरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ we have already seen your videos, अनि जुन इन्सपायरिङ अलिकति मोर अफ अ स्पिच खालको आन्सर्सहरू leave it for top 5. It's a very light conversation. Just let us know something interesting about yourself or your country or your profession भनेर भन्नुभएको भएर चाहिँ यही अपर्च्युनिटीलाई नेपाल माउन्ट एभरेस्टको देश पनि हो र हाम्रोमा त माउन्ट एभरेस्टमाथि स्काई डाइभिङ पनि पोसिबल छ भन्ने हिसाबले प्रमोसन पनि हुने र आफू पनि त्यो गर्ने प्लानमा भएको हुनाले चाहिँ आफू आर्किटेक्ट भएको नि मेन्सन गरेँ, अनि आफ्नो भलिन्टियर वर्क्सको पनि मेन्सन गरेँ र यो पनि मेन्सन गरेँ, तर कतिजनालाई सायद त्यो क्लियर भएन होला। र अर्को कुरा चाहिँ सायद मैले अरू कुनै आन्सर दिएको भए पनि मेबी टप 5 त्यही नै हुन्थ्यो होला, किनकि उहाँहरूको इभ्यालुएसन चाहिँ फाइनल आन्सरले मात्र हुँदैन। महिनाभरि उहाँहरूले इभ्यालुएट गरेर I think more or less they already have an idea top 5मा को पर्नुहुन्छ, टप 12मा को पर्नुहुन्छ भनेर। त्यसैले I gave my best. र सबैभन्दा ठुलो चाहिँ के जितेर आएँ भन्दाखेरि नेपालीहरूको साथ, सपोर्ट र माया पाएँ। त्यसले चाहिँ अझ पनि निकै भावुक बनाउँछ। अनएक्सपेक्टेड थियो त्यो, म जाँदाखेरि मैले सोचेकी पनि थिएन त्यो लेभलमा माया पाउँछु होला भनेर, किनकि म मिस वर्ल्डको लागि जाँदाखेरि रिपोर्टर्सहरू त्यहाँ कोही पनि हुनुहुन्थेन, तर मेरो फ्यामिली मलाई भेट्न जाँदाखेरि हुलै रिपोर्टर्सहरूको हुल नै एयरपोर्टमा आउनुभएकोले नै देखाउँथ्यो कि कति धेरै माया त्यो एक महिनाको स्प्यानमा बटुलिसकेछु र नेपालीहरूको कति धेरै साथ पाएको छु भनेर नै त्यसैलाई नै जित ठानेर म नेपाल फिर्ता आएँ। र फ्युचर प्लान्सहरू थुप्रै छन्। अब भर्खर 2 दिन भयो आएको, थाकेको थिएँ, एक दिन चाहिँ रेस्टै लिएँ हिजो। र अब फ्युचर प्लान्सहरू माइन्डमा छन्। फर्स्ट प्रायोरिटी भनेको हेल्थ पोस्टलाई कम्प्लिटली सकाएर ह्यान्डओभर गर्ने र त्यहाँको म्यान पावर र ह्युमन रिसोर्सको लागि दरबन्दीहरू सबै गर्ने प्लानमा छु। र त्योभन्दा बाहेक अरू पनि थुप्रै योजनाहरू बनाएकी छु, बिस्तारै अगाडि बढाउँदै लानेछु। र धन्यवाद भन्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, हिडन ट्रेजरलाई, हाम्रो स्पोन्सर्सहरूलाई, जतिले हाम्रा सम्पूर्ण हाम्रो गाउन्सदेखि लिएर हाम्रो मेकअपदेखि लिएर सबैमा सहयोग गरिदिनु हुने र हाम्रो होल मिस नेपाल जर्नीदेखि मिस वर्ल्ड जर्नीमा सहयोग गरिदिनु हुने सम्पूर्णमा निकै नै धन्यवाद व्यक्त गर्न चाहन्छु र निकै आभारी पनि छु। हजुर, thank you.
म सेयर गर्न चाहन्छु त्यो के भन्दाखेरि यसपालि मिस वर्ल्डमा चाहिँ नि एज अ डेलिगेट्स छ नि, नेपालको delegates were the highest delegates त्यो इन्टायर मिस वर्ल्डको प्रोग्राममा। हामीहरू चाहिँ नि यो श्रृङ्खलाको फ्यामिली एन्ड फ्रेन्ड्स 29 जना गएको थियो र हिडन ट्रेजरबाट हाम्रो डाइरेक्टर प्रमोद कंसाकार र मैले म पनि गएको थिएँ।
तपाईँ धेरै यता आइसक्नु भयो।
सो इन टोटल हामीहरू 31 जना थियौँ,
म सारा सारै बिहान।
33 थियो।
33 अर्को दुईजना थियो। सो यसपालिको मिस वर्ल्डको चाहिँ नि त्यो होल इभिनिङमा चाहिँ नि नेपालको नाम आउनासाथ हाम्रो झन्डाहरू चाहिँ यति धेरै फरफराउँथ्यो कि अरू चाहिने दर्शकहरूले त्यो झन्डा नहेरिकन सुखै पाउँदैन थियो कि त्यस्तो किसिमको माहौल चाहिँ नि बनाएको थियो।
अँ।
हजुर।
It was a very very well noted. Nepal भनेपछि अब सायद नेक्स्ट मिस वर्ल्डदेखि चाहिँ नि नेपाललाई चाहिँ नि धेरै चिनाउनु पर्छ जस्तो मलाई लाग्दैन, एकदम खुसीको कुरा हो। र मैले पनि धेरै नेसनल डिरेक्टर्सहरूलाई भेटेँ र पार्टिसिपेन्ट्सहरूको फ्यामिली फ्रेन्ड्सहरूलाई भेटेँ। मैले मेरो भिजिटिङ कार्ड दिन साथ ओह नेपाल भनेर they immediately response to that के। त्यसले गर्दाखेरि I think whatever Shrinkhala has presented there, done that, I think एकदमै एकदमै चाहिँ नोटेबल, रिमार्केबल छ। र यसको श्रेय श्रृङ्खलालाई मात्रै होइन कि आए नेपाली जनता सबैलाई चाहिँ जान्छ, जसले यो उसलाई सपोर्ट गर्यो, उसको चाहिँ नि एउटा मुभमेन्टलाई सपोर्ट गर्यो, एउटा मिस नेपालको मुभमेन्टलाई सपोर्ट गर्यो। I think आश्रय चाहिँ नि सम्पूर्ण नेपालीहरूलाई जान्छ। र हिडन ट्रेजरको तर्फबाट म चाहिँ नि मिडियाका साथीहरू, हाम्रो स्पोन्सर्सहरू, हाम्रो चाहिँ नि ट्रेनर्सहरू र स्पेसल्ली सम्पूर्ण नेपालीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्दै I think तपाईँहरूको एकदम खुल्ला answer. The floor is open if there are any questions.
Chepang बस्तीको लागि अहिलेसम्म कति
तपाईँको नाम र मिडियाको नाम भनिदिनु भयो भने सजिलो हुन्छ।
प्रभात लामा, नेपाल प्रभात .com।
हजुर हजुर
जस्तै कि चेपाङ बस्तीको लागि तपाईँले काम गरिरहनु भएको छ नि, चेपाङ बस्तीको लागि अहिलेसम्म कति अमाउन्ट रकम जम्मा भइसक्यो र अब त्यसपछि तपाईँ आफै त्यहाँ जानुहुन्छ कि के के गर्नुहुन्छ?
हजुर हजुर हजुर, हाम्रो चाहिँ क्यास र काइन्डमा सपोर्ट पाएका थियौँ। जस्तो कसैले चाहिँ सिमेन्ट सहयोग गर्नुभयो, कसैले प्यानल्सहरू सहयोग गर्नुभयो, कसैले चाहिँ रकमै दिनुभयो र कतिजनाले चाहिँ कबुल गरेर अहिलेसम्म त्यो प्रोसेसमै छ, कबुल रकम आइसकेको छैन। अहिलेसम्म हेर्नुपर्दा I think मैले फेरि एक्चुली चेक गर्नुपर्छ, किनकि एक महिनाको यो स्प्यानमा चाहिँ मैले सबै जिम्मा चाहिँ आमालाई छोडेर गएको थिएँ, किनकि एक महिना म चाइनामा थिएँ। र ठ्याक्कै यति भनिसक्ने स्थिति चाहिँ छैन, तर I think लगभग 50 लाख जतिको नै आउँछ होला टोटल बजेट र सबै गरेर। जुन राशि कति आउन बाँकी छन्, कति स्पेन्ड हुनै बाँकी छ, किनकि बिल्डिङ सकिसकेको छैन। त्यसैले बिल्डिङ हस्तान्तरण गर्ने बेलामा म सम्पूर्ण रकम कति आयो, कति खर्च भए र के भयो, म सम्पूर्ण पब्लिकली नै जानकारी गराउनेछु।
त्यहाँ तपाईँ आफै जानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, म आफै जान्छु, म आफै गइरहेको पनि छु, अब छिट्टै जाँदै पनि छु। म आफै गएर सबै कुरा कोअर्डिनेट गर्दै गर्नेछु। सर, यो लाइटले अलिक डिस्टर्ब भएर त्यहाँ हेर्नै गाह्रो भयो।
मेरो क्वेसन चाहिँ यस्तो छ,
हजुर
म चाहिँ विष्णु शर्मा, नेपाल खबर।
हजुर,
सुरुमा चाहिँ हिडन ट्रेजर र श्रृङ्खलालाई बधाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ए thank you, thank you so much.
बधाई छ। मेरो चारवटा क्वेसन छ, तर संक्षेपमा भन्छु म।
हजुर
पहिलो चाहिँ मिस वर्ल्डको जुन ग्लोबल एउटा विश्व प्लेटफर्ममा हुँदो रहेछ नि, जित्नको लागि चाहिने त एलिमेन्ट्स के हुँदो रहेछ, हामी त्यो जित्नको लागि कति सक्षम रहेछौँ त्यो प्लेटफर्ममा, हामी कति पछि रहेछौँ या अघि रहेछौँ, एउटा पहिलो।
हजुर हजुर
दोस्रो कुरा चाहिँ तपाईँले इन्स्टाग्राम पोस्ट पनि गर्नुभएको थियो बेस्ट मोडल क्याटेगोरीको ट्रान्सफर अनुसार, तर त्यहाँ तपाईँ कस्ट्युम बारेमा केही ट्रोल भयो जस्तो लागिरहेको थियो मलाई, थोरै त्यो पोस्ट गर्नुभएको थियो दोस्रो।
हजुर हजुर हजुर
तेस्रो चाहिँ 4 दिन अगाडिको काठमाडौँ पोस्टमा एडिटोरियल आएको थियो तपाईँको बारेमा, त्यो एडिटोरियलमा चाहिँ तपाईँमाथि साइबर बुलिङ भएको कुरा लेखिएको थियो, त्यसबारेमा तपाईँको स्टेटमेन्ट थर्ड।
हजुर।
र फोर्थ, तपाईँले लाइभमै भन्नुभएको थियो I'm going to be your नेपालको प्राइम मिनिस्टर बन्न चाहन्छु भन्नुभएको थियो, र दोस्रो चाहिँ सगरमाथाबाट जम्प गर्छु भन्नुभएको थियो। त्यो चाहिँ तपाईँले त्यसको लागि मात्र भन्नुभयो कि पोलिटिक्समा जोइन गर्ने प्लान छ भन्नु?
फर्स्ट सगरमाथाबाट जम्प गर्ने होइन।
चारवटा क्वेसन छ, सुरुमा।
हजुर, सक्षम चाहिँ हामी छौँ। हामी नेपालको क्यान्डिडेट कुनै रूपमा पनि असक्षम चाहिँ छैनौँ। हरेक विधाबाट हामी सक्षम छौँ र सायद हामीसँग अलि स्ट्रङ स्यास फ्याक्टर भएको भए र सायद हाम्रो कन्ट्री इकोनोमिकली अझै स्ट्रङ भएको भए हामी अझै अगाडि पनि पुग्थ्यौँ होला जस्तो लाग्छ। किनकि हाम्रो पर्फर्मेन्स चाहिँ कुनै पनि वेबाट टप फाइभमा नपर्ने कारणै थिएन, तर पनि अब उहाँहरूको इभ्यालुएसनले अर्को कन्ट्रीलाई अगाडि लानुभयो। तर I think हामी अरू कन्ट्रिजहरू जस्तो स्ट्रङ भएको भए चाहिँ हाम्रो यति जति टाइटल्सहरू जित्यौँ, that would have been enough for us to be in top five. तर त्यो भन्दैमा हार मान्ने कुरा चाहिँ होइन, this is just a start होइन। अब आउँदो वर्षहरूमा गोपाल सरले भन्नुभयो जस्तै नेपाल भनेर चिनाइराख्नलाई त्यति गाह्रो नपर्ला र उहाँहरूको आँखा अलरेडी परिसकेपछि अलिकति सहज हुन्छ। त्यसैले सक्षम छौँ हामी, सम्पूर्ण रूपमा सक्षम छौँ। र अर्को कस्ट्युमको कुरा, त्यो चाहिँ अलिकति टेक्निकल मिस्टेक भएको हो। र के क्ल्यारिफिकेसन दिन चाहन्छु भने बेस्ट डिजाइनर अवार्ड र टप मोडल यो छुट्टै छुट्टै विधाहरू हुन् होइन। बेस्ट डिजाइनर अवार्ड भन्ने क्याटेगोरीले चाहिँ मिस वर्ल्डमा काउन्ट पोइन्ट सिस्टममा चाहिँ काउन्ट हुँदैन। It's like Dances of the World भने जस्तै हो। उहाँहरूको चाहिँ एउटा मात्र मोटिभ भनेको चाहिँ वर्ल्डभरिको डिजाइनर्सहरू चाहिँ प्रमोट हुनुहुन्छ र बेस्ट डिजाइनर अवार्ड जित्नुभयो भने चाहिँ एउटा ट्रफी पाउनुहुन्छ, तर ओभरअल मिस वर्ल्डमा क्वालिफिकेसनमा it does not matter होइन। त्यति बेला चाहिँ हाम्रो त्यो लुगामा अलिकति टेक्निकल मिस्टेक भएर त्यो अनएक्सपेक्टेडली जस्तो भरेको पोतेमा पछाडिको सल र त्यो अल्झेको कारणले चाहिँ हिँड्दा बटारिएर त्यस्तो भएको। It was just unfortunate. त्यस्तो त्यो ठुलो कुरा केही पनि थिएन, तर अब नेपालबाट त्यति धेरै सपोर्ट पाइराख्दा ल न के भयो भने जस्तो खुल्दुली भयो होला। तर त्यसले केही पनि फरक पार्दैन, किनकि टप मोडल क्याटेगोरी त्यसपछि भएको थियो र टप मोडल क्याटेगोरीमा मेरो वर्क र मेरो प्रेजेन्टेसनले हामी सेमी फाइनल्समा टप 30मा पुग्यौँ भन्नुको मतलब चाहिँ it did not matter at all। तर मलाई बुझाउन निकै गाह्रो पऱ्यो नेपालमा, किनकि अब के भयो भयो, आउट भयो कि क्या हो, के भयो, यति ठुलो कुरा भयो, त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भनेर कति धेरै कुरा आयो। तर it was nothing actually, किनकि त्यसपछि म टप मोडलमा टप 30मा परेँ, जब कि कति धेरै वेल इस्टाब्लिस्ड मोडल्सहरू पनि टप 30मा पुग्नु भएको थिएन। सो इन अ वे त्यो it was a blessing in disguise, किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ। म यति पनि अलिकति पनि आत्तिनँ। र अगाडि जुलिया मर्ली र डना हाम्रो चेयरम्यान र कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हाँसेर you can do it भन्ने हिसाबले मलाई हेर्दै हुनुहुन्थ्यो र म अलिकति नै स्पिरिट नहानिकन अगाडि गएर प्रेजेन्ट गरेँ र पछाडि उभिँदाखेरि पनि I was very graceful, राम्ररी प्रेजेन्ट गरेको थिएँ। र पछि सबैले आएर चाहिँ नि you did very well, यस्तो सिचुएसन्सहरू आउँछ तर how you handle it is more important and you did excellent in that भनेर भन्नुभयो। सायद त्यही भएर पनि टप 30को सट्टामा टप 32 सेलेक्ट भएको थियो योपालि। र it was a blessing in disguise, किनकि it showed our spirit। उसले चाहिँ उहाँहरूले चाहिँ गाह्रो सिचुएसनमा नि ह्यान्डल गर्न सक्यो, किनकि टेक्निकल यस्तो मिस्टेक्सहरू, यस्तो एक्सिडेन्ट्सहरू भइरहन्छ होइन। त्यसैले यो चाहिँ केही पनि त्यस्तो केही भएकै थिएन र पछि टप 30मा पनि पुगेँ। सो it was just त्यो अलिकति बुझाइको कमीले चाहिँ नेपालमा अलिक ठुलै इस्यु भएछ। र अर्को कुरा साइबर बुलिङको क्वेसन चाहिँ मैले अलिक बुझिनँ।
काठमाडौँ पोस्टले एक रिपोर्ट लेखाएको थियो, खास गरी यो भोटिङको क्रममा तपाईँमाथि एकदमै अट्याक पनि भएको थियो अरे इन्टरनेटबाट, साइबर मिडियाबाट।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि तपाईँले कतिको बुलिङ गर्नुभएको छ, यो हुनु कतिको मिल्छ लाइक
हजुर। सरी, मलाई साइबर बुलिङ भएको जस्तो चाहिँ लाग्दैन। I think fake अकाउन्ट्सहरू चाहिँ थुप्रै खुलेका थिए र इन अ वे अब यहाँ यतिजना मिडियाको साथीहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, भ्युजको लागि भनेर टाइटल मिसलिडिङ नराखिदिनु होला, किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन। लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ। मिस वर्ल्डको लास्ट 1 विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ। म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ, प्लिज पोस्ट गरिदेऊ भनेर, तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो, किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो। त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला। जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ, तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ र फेक अकाउन्ट्सहरू बन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो। साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला। म त्यो टोटली नै आउट थिएँ पास्ट 2 विक्स जति चाहिँ इन्टरनेटबाट। तर cyber bullying is a very real case। Last इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र योपालि चाहिँ I'm lucky कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन। नेगेटिभ कमेन्ट्सहरू आउँछन्, तर 100वटामा एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन। तर साइबर बुलिङ is real र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने, कमेन्ट गर्ने, म अहिले नि युट्युबमा फेसबुकमा देखिरहेको हुन्छु, मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भन्ने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु। हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्नेवाला क्वेसन चाहिँ I think यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, तिम्रो ड्रिम के छ भनेर पहिले सोध्नु भएको थियो मलाई एकजना, मैले ठ्याक्क बिर्सेँ कुन न्युज पेपरमा थियो, I think साप्ताहिकमा थियो होला, सोध्नु भएको थियो। र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने गर्ने नगर्ने भन्दा पनि एउटा एकदम out of the world dream हुन्छ नि, मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो। तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो। र त्यो भन्दैमा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, it's still a dream। र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ, तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न। हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला। त्यसैले यो प्राइम मिनिस्टर बन्छु भनेर आजको भोलि नै पोलिटिक्स जोइन गरेर ल न म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन। It's a dream that I have. अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको चाहिँ होइन।
बिफोर तपाईँहरूको क्वेसनभन्दा अगाडि म सानो एउटा ब्रेक लिन चाहन्छु कि हामी समक्ष हाम्रो स्पोन्सरहरू हुनुभएकोले म उहाँको एक्नोलेज गर्न चाहन्छु। हामी।